पार्लियामेन्ट्री सिस्टममा जनताद्वारा चुनिएको हाउस सबभन्दा सार्वभौम संस्था हुन्छ। त्यो सार्वभौम संस्थाबाट प्राइम मिनिस्टर चुनिन्छ। र प्राइम मिनिस्टर तपाईँको प्राइम मिनिस्टरको संस्था फेरि प्राइम मिनिस्टर त्यो हाउसको लिडर हुन्छ र देशको लिडर हुन्छ। प्राइम मिनिस्टर हाउसको लिडर, देशको लिडर र प्राइम मिनिस्टर यो संस्था तपाईँको यो प्राइम मिनिस्टेरियल सिस्टम हो, यो पुरा पार्लियामेन्ट्री सिस्टम। एउटा प्रतिनिधि सभा, त्यसबाट जन्मेको सरकार, न्यायालय, तीनवटा पिलर भनिन्छ, तीनवटा पिलर। अरू संवैधानिक निकायहरू, पोस्टहरू छ, अरू त्यसका अङ्गहरू छन् तपाईँको सेनादेखि पुलिसदेखि ब्युरोक्रेटदेखि ब्युरोक्रेसीदेखि सारा अङ्गहरू हुन्छ राष्ट्र। र हामीले धेरै जो सबै संसारले चाहिँ कि सञ्चालन गरिरहेको जो जुन सिस्टममा छ, बेलायतलाई हामी भनौँ कि प्रजातन्त्रको जननी भन्छ, या युरोपमा जुन तपाईँको के भन्छ कि सब समाजले जुन चाहिँ कि प्रजातान्त्रिक व्यवस्थाहरूलाई अगाडि बढाइरहेछ, त्यसमा चाहिँ आक्रमण छ। तर यो व्यवस्था तपाईँको के भन्छ यो तीनवटा पिलर जुन छ, अर्को एउटा राष्ट्रपतिको संस्था हुन्छ, जुन राष्ट्रको तपाईँको पर्मानेन्ट राष्ट्र हुन्छ भनेर एउटा राष्ट्राध्यक्ष हुन्छ, त्यो सेनाबाट आओ,